नमस्ते, गुड मर्निङ। हाम्रो चाहिँ आज चाहिँ उर्मिलालाई चाहिँ हस्पिटलको बेडमा बस्दा बस्दा बोर भयो अरे होइन, त्यही भएर मैले चाहिँ अलिकति फ्रेस हुन्छ कि भनेर यसो घुमाउन लिएर हिँडेको। सिस्टरहरूले अरू बिरामीहरूलाई त त्यहाँ निस्किन दिनुहुन्न, तर हामी चाहिँ जिद्दी गरेर भागेर आएको।
Avocado, banana, apple, coconut, strawberry,
ऊ चाहिँ यहाँ menu हेर्दैछ यहाँको होइन, हेर्न चाहिँ खाने चाहिँ केही पनि होइन।
coconut milk. यो माल्ट्रा ओरेन्ज जुस खाम।
जसले झोला खानु हुँदैन, अरेन्ज जुस खाऊँ, अरू के खाने?
नथिङ।
खासमा चाहिँ यहाँ ब्रोङ्कोस्कोपीको चाहिँ रिपोर्ट पनि आएको छ कि भनेर हेर्नु गएको। मेरो बुढी चाहिँ अहिलेसम्म ऊ त्यहाँ क्याफेकै त्यो बोर्ड हेरेर ए यहाँ पो हेर्दो रहेछ, देखेछ धन्न। के रे गर्मी भयो।
गर्मी।
मैले चाहिँ आज हस्पिटल पुरै घुमाउने विचार गरेको छु मेरो बुढीलाई। यो सूर्य स्वागलेपट्टि लिएर आएको अहिले झिझक भएर भनेर अब यहाँबाट यता हुँदै त्यहाँ मन्दिरतिर लैजान्छ होइन त।
आज शनिबार हो नि त, जाउँ।
मेरो बुढीलाई चाहिँ गर्मी भन्दैछ। मैले चाहिँ यो के रे यी बुढाको नाम के रे बुढी?
गणेशमा।
गणेशमान हो साँच्ची, गणेशमान भवन भयो यो। यता नि घुमाइदिएँ। यो यता चाहिँ यो नि गणेशमान भवनै हो हुन चाहिँ, यो चाहिँ हो खासमा गणेशमान भवन।
यो चाहिँ ओरिजिनल।
यो चाहिँ हो गणेशमान भवन। यो चाहिँ बाल हस्पिटल पनि हो। यहाँ चाहिँ फोक्सोको पनि छ,
पहिला कोभिड हुँदाखेरि बनेको बिल्डिङ हो।
कोभिड हुँदा बनेको बिल्डिङ पनि हो। अस्ति उर्मिलालाई यही यसमै राखेको हौँ यहाँभित्र फोक्सोको लागि। अब हामी चाहिँ यहाँबाट हिँड्छौँ फेरि होइन त। मन्दिर दर्शन गराइदियो। अब चाहिँ हामी चाहिँ वार्डतिर लाग्छौँ होइन त। मार्छ नि यहाँको थाहा भयो भने सिस्टरहरूले त हामीलाई होइन त बुढी।
मार्छ। आज शनिबार भयो।
स्याटरडे भएर उसलाई चाहिँ यहाँ प्रायः जहिले नि यो मन्दिर ल्याउँछु क्या मैले स्याटरडेको दिन चाहिँ, त्यही भएर लिएर आइदिएँ आज पनि। अस्ति चाहिँ आउने अवस्थै थिएन, त्यही भएर आज अलिक फ्रेस भएर पनि ल्याइदिएको होइन त। ल जाउँ, let's go. यो हस्पिटल चाहिँ कहिले चाहिँ ऊ भएको भनेर देखाउँछ है। नेपाल जापान सहयोग विश्वविद्यालय 38 सालमा चाहिँ ऊ भएको यो ल, फागुनमा रहेछ ल, फागुन 27 गतेको दिन चाहिँ रहेछ ल यो हस्पिटलको ऊ भएको चाहिँ। खोक्दैछ, मास्क लाउनु। अब चाहिँ हामी वार्डतिर लाग्यौँ। के भयो बुढी?
लिफ्टमा मान्छे अड्कियो नि।
अर्को साइडको है, हामी एकैछिन ढिला भएर ठिक भएछ
म त त्यसमा गएको है।
अघि नै अड्किसक्यो बिहान।
है।
हो र?
बिहान बन्द भएको थियो नि त।
यो पनि?
ए यो उता जुन्ने अड्किन्छ नि, भरै छैन यहाँको लिफ्टको।
लिफ्ट सबै बन्द भएको थियो।
कस्तो डर लाग्छ जाउँ जाउँ छिटो।
यो थर्ड फ्लोरमा उताको चाहिँ अड्क्यो अस्ति, यहाँनिर चाहिँ यहाँभित्र अड्केर सायद ए मान्छे अड्क्यो, त्यही भएर अफ गरिदियो हो।
ए ल पुग्यो।
ल आउनु भयो आउनु ल, अड्क्या मान्छे वहीँ रहेछ है। त्यही भने
यही दाइ यही भाइ हो फसेको। एकजना मात्रै हुनुहुँदो रहेछ।
फोन उठाएको केही सुनेन।
फोन हामी पनि तलै थियौँ, फोन उठाउनु भयो दाइले, तपाईँ केही सुनेन।
बनाउला बन्यो भने त भइहाल्यो नि, जताबाट बनायो नि।
त्यहीँबाट बनाउनु पर्छ रे अहिले।
होइन, आजकल किन विश्व नबनिरहेको है?
खै प्रायः जसो पनि त्यही भन्छ।
त्यही भन्नु।
यो हस्पिटलमा चाहिँ बिरामीको चाप चाहिँ यस्तो बढेको छ होइन, बढी छ होइन, बढी हुन्छ नै पनि क्या होइन, मान्छे बढेको बढेको छ होइन। अनि त्यही भएर डक्टरहरूले चाहिँ अहिले चाहिँ के गर्नुहुन्छ भने अहिलेको यो टाइममा चाहिँ होइन, अलिअलि ठिकठाक भयो भने होइन, घर पठाइदिइहाल्ने हो क्या। जस्तै अब उर्मिला पहिला फर्स्टमा बिरामी हुँदाको टाइममा बिचको टाइमतिर त के हुन्थ्यो भने पुरै क्योर नगरिकन होइन, लगभग सबै जस्तो ठिक नभइकन त पठाउनु हुन्न थियो होइन। अहिले चाहिँ अब बिरामीको चाप बढेको भएर चाहिँ अनि अलिअलि ठिकठाक जे होस् अलिकति ठिक्क जस्तो भयो भने पनि घर पठाइदिइहाल्छ। चाहे त्यो बिरामी चाहिँ 2 दिनमै इमर्जेन्सीमा फर्किन किन नपरोस् होइन, त्यस्तो भयो भने चाहिँ घर पठाइदिनुहुन्छ होइन। अनि हाम्रो त्यहाँ छेउको अरू साथीहरूले नि हामीलाई त जबरजस्ती डिस्चार्ज गरिदिन आँट्यो, के गर्नु मेरो बिरामी ठिकै भएको छैन भन्नुहुन्छ क्या। अब के गर्ने, बेडै छैन होइन। यो नेफ्रोको लागि चाहिँ एउटा फुल बिल्डिङ बनाउँदा पनि होइन पुग्दैन होला क्या। अनि जहाँ अब त्यति वार्डले चाहिँ धानिरहेछ होइन। खासमा चाहिँ नेफ्रोको चाहिँ त्यो फोक्सोको जस्तै एउटा फुल बिल्डिङ बनाउँदा नि फरक पर्दैन, त्यति चाहिँ बिरामी चाहिँ बढेका छन् क्या अहिले यहाँनिर क्या। अब के भन्ने, बुढीलाई चिया ल्याइदिए, भित्र सरसफाइ भइरहेको रहेछ हेर्नु। ऊ चाहिँ जोन सिनाको एक्टिङ गर्दैछ है। वाउ, तिम्रो को बिरामी हो?
दोस्रा पनि आउँछ।
जोन सिना आउँछ?
कसको म बिरामी? तिमी मलाई हेर्न आएको हे?
तिमी कसलाई भेट्न आएको भन त?
बाबालाई।
बाबा खै तिम्रो? हो ल, उहाँ बाबा चाहिँ बिरामी हुनुहुन्छ भाइको, सानोको है, भतिजको।
भाइ रे कान्छा हो कान्छा।
यो चाहिँ कस्तो ज्ञानी रहेछ, जोन सिनाको एक्टिङ नै गर्छ।
अनि फाइट कसरी गर्छ जोन सिनाले देखाइदिएन। अनि अर्को
यस्तो गर्छ।
अनि ओ my God, त्यही भएर तिमी यसो मोटो मोटो जोन सिना जस्तै भएको हो।
होइन।
तिमी जोन सिना बन्ने भनेपछि हो, जोन सिना बन्ने। अनि कसलाई उचालेर फ्याँक्ने?
तपाईँलाई भन्थ्यो
कसलाई?
ब्रक लेसनरलाई।
बब रेस्लरलाई?
आमामामामा,
बब रेस्लरलाई?
Brock Lesnar.
खै तपाईँ देखाउनु
इलिफेन्टको बेबी।
फेरि देखाउनु ठुलो थियो।
उर्मिलासित चाहिँ बच्चाहरू यसरी झुम्मिएको यो रेकर्डै होला यसरी, नत्र भने सब भाग्छ पर पर।
कोही मान्छे फेरि, ए भगवान्।
उर्मिला चाहिँ अहिले सुती, उसलाई चाहिँ अलिक डिस्टर्ब हुन्छ अरे होइन, त्यही भएर अनि यस्तो हेर्नु, यस्तो हालेर यसरी। अब म चाहिँ औषध लिन जान्छु होइन, त्यही भएर म औषध लिन जान्छु। अब एकछिन सुत्छ पनि होइन, गएर आउनु पऱ्यो। अरू छिमेकी बेडहरूमा हुनुहुन्छ उहाँहरू चाहिँ है। त्यो मनमा चाहिँ मेडिसिन लिने ठाउँमा चाहिँ झोला दिँदैन नि त कहिले नै होइन। अनि म फेरि जहिले झोला बिर्सिन्छु, आज चाहिँ मैले सम्झेर झोला पनि हालेर लिएर गएको छु। अब आज चाहिँ मलाई मेडिसिन हाल्नलाई चाहिँ यसरी गोजी गोजीमा हाल्नु परेन, जे होस् अब चाहिँ झोलामा हालेर लान पाएँ। तर फेरि जहिले बिर्सिन्छु क्या अघि पछि जाँदाखेरि, फेरि के ध्यानमा हिँड्छु होइन, फेरि मेरो अलिकति बिर्सिने चाहिँ अलिक नराम्रै बानी छ छन चाहिँ होइन, जसले नै भन्छ। म फेरि एउटा यस्तो हुने क्या, चारचोटि पाँचचोटि ओहोरदोहोर गर्नुपर्ने हुन्छ क्या कतिपयचोटि चाहिँ औषध लिन। यो यहाँनिर चाहिँ तपाईँलाई म देखाउँछु भन्नु है, चाहिँ आइसियुको बिरामी यो एक तला माथि छ होइन, त्यही भएर यहाँनिर चाहिँ सबै कुरुवाहरू चाहिँ बस्नुहुन्छ त्यहाँ वरिपरि भनौँ न, आइसियुको बिरामीलाई कुर्नलाई। त्यहाँ आइसियुको बिरामी कुर्ने छुट्टै ठाउँ पनि छ होइन, तर अब मान्छेको आइसियुमा पुग्यो भने त अलिकति अवस्था नाजुकै भएको हुन्छ नि त होइन, त्यही भएर आफन्तहरू रिलेटिभ्सहरू अलिक धेरै आउनुहुन्छ क्या त्यो टाइममा चाहिँ होइन। अनि त्यहाँ त अट्दैन भित्र त होइन, अनि त्यही भएर चाहिँ अनि बाहिर त्यस्तो भिड हुन्छ क्या। आज चाहिँ स्याटरडे भएर नै हो है, यी त्यस्तो भिडै छैन हस्पिटल, नत्र भने अघि पछि यहाँनिर औषध लिनलाई पनि 1 घन्टा लाइन लाग्थ्यो, जेमा पनि 1 घन्टा लाइन पर्थ्यो होइन। अब आज सायद मेडिसिनको पनि खासै लाइन छैन होला है, हेरौँ है के रहेछ अवस्था चाहिँ यहाँनिर। यहाँनिर ए आज त टोकन पनि चलेको छैन रहेछ खासै, टोकन पनि चलेको छैन। ए यहाँ पनि लो बन्द छ कि आज त के हो चाहिँ सरसफाइ रहेछ यो उसमा मेडिकलमा, त्यही भएर यतापट्टि उतापट्टि चाहिँ दिने रहेछ, दिन चाहिँ औषधि होइन। तर चाहिँ अनि त्यो उर्मिलाको लागि चाहिँ त्यो पेन किलरहरू पनि राखिदिनु भएको थियो क्या होइन। अनि त्यो नार्कोटिक्समा पर्दो रहेछ तिनीहरू चाहिँ, अनि यो पेन किलरहरू चाहिँ बढी नै मिसयुज भयो भनेर चाहिँ होइन, अनि अलिकति टाइट गरेर रहेछ होइन। अनि त्यो सिस्टरले लेखेर दिनुभएको थियो, अब अक्षर दुई थरी भयो अरे क्या, अक्षर दुई थरी भयो अरे क्या त्यसमा क्या। हे भगवान्, एउटै मान्छे लेखिदिएको अक्षर होइन दुई थरी हुन्छ त, त्यही पनि अब के भनौँ भनेर फेरि मैले होइन अर्को लेखाएर लिएर आएँ क्या माथि गएर होइन। अनि त्यो पनि हेर्दा चाहिँ त्यस्तै छ अरे क्या। अनि त्यो मलाई त फार्मेसीवालादेखि लास्टै रिस उठ्यो होइन, मिल्ने भए चाहिँ पिटी नै दिन्थेँ म होइन। अब आफ्नै बिरामी छ हस्पिटलमा होइन, आफ्नै तनाव छ होइन। अब यस्तो लफडा गरेर नि काम भएन नि, कतिपय कुराहरू चाहिँ बोलेर सम्झाएर पनि हुन्छ नि होइन। अब रिस त उठ्छ नि, के गर्नु, रिस उठेपछि त मान्छे कुट्यो भने त जिन्दगी त सिद्धो त होइन। त्यही भएर अनि मैले फेरि आफै एकछिन लामो सास लिएर कुल भएर अनि के गर्नु सर म्याडम सिस्टर हुनुहुन्थ्यो, के फेरि गएर अर्को नि छाप हानेर ल्याउँ त, फेरि अर्को नि लेखाएर ल्याउँ त भनेको। अनि यसो हेरेर अनि मैले पनि कुल भएर बोलेँ नि त, अनि उहाँ पनि कुल हुनुभयो, ए ल ठिकै छ एकचोटिलाई भइहाल्यो भन्नुभयो। के भने मैले जङ्गेर बोले उनी पनि जङ्गिन्थ्यो नि होला होइन, त्यति फरक चाहिँ पर्ने रहेछ जे होस् बोलाइमा पनि होइन। अब के गर्ने, यस्तै हो हस्पिटलमा। अब जसको पनि आफ्नो ठाउँमा पुगेपछि जो पनि हिरो हुने रहेछ क्या होइन। कुत्ता आफ्नै ठाउँमा शेर हो ताई भने जस्तै होइन। अब जस्तै सरकारी कार्यालयमा गयो भने सरकारी कर्मचारीले मै हुँ भने जस्तो हुन्छ होइन। अब यो यहाँ मेडिकल फार्मेसीको यो फार्मेसी को हो जस्तो कुराहरू छन् होइन। त्यहाँ हस्पिटलमा यता डक्टरलाई चेक गर, डक्टर मै ठुलो हो भन्छ, उता अदालतमा गए वकिल मै हुँ भन्छ। अनि यो सर्वसाधारण कहीँ पनि केही नहुने हामी जस्तो घन्टीहरू चाहिँ जता गयो नि ट्याङ ट्याङ बज्ने भन्दा अरू केही पनि नहुने रहेछ। के गर्ने, कसैलाई घुर्की देखाउन पनि नपाउने, कसैलाई ठुलो कुरा गर्न पनि नपाउने, जिन्दगी पनि यस्तो छ भने के गर्नु प्रभु। चाहिँ हस्पिटलको गार्डन हो होइन, यो गार्डन हो होइन। पहिला पहिला चाहिँ यो बिचमा हिँड्ने पनि ब्लकै थियो क्या, यहाँनिर पुरै ब्लक थियो, यसरी बिचमा हिँड्न पाइन्थेन होइन। अहिले चाहिँ जे होस् यहाँ बिचमा यहाँ यो गार्डनको होइन, अब त्यहाँ बिचमा हिँड्ने ठाउँ एउटा भयो होइन। अनि उहाँ पनि बिचमा अलिकति हिँड्ने ठाउँ चाहिँ छ क्या यहाँनिर। हेर्नु न कस्तो राम्रो फुल छ यहाँ, रोजहरू पनि यहाँ पनि। ल जे होस् एटलिस्ट यहाँ बिचमा पनि हिँड्ने ठाउँ चाहिँ छ ल अहिले चाहिँ जे होस्। त्यही भएर यो हस्पिटलको चाहिँ अब एरिया ठुलो छ नि त होइन। अनि यत्रो एरिया छ, सबै सरकारी पैसा युज भएको यो हस्पिटल बनाउनलाई होइन, जापानले हेल्प गरिदिएको हो होइन। अनि यो फेरि हस्पिटल अर्ध सरकारी क्या, प्राइभेट रे क्या आदि। हे भगवान्, कहाँबाट चाहिँ कति चाहिँ चलखेल गरेर चाहिँ के के चाहिँ गर्ने होला क्या है। साला सरकारी सम्पत्ति चाहिँ सबै यो कर्मचारीहरूले खायो क्या। हामीलाई जति पनि लाग्छ पहिला पहिला नेताहरूले खायो जस्तो लाग्थ्यो नि, हुँदै होइन, यो सबै खाएकै कर्मचारीले हो, यो सरकारी अफिसरहरूले हो, यो देश सिधाएको। यी नेताहरूलाई नि कहाँ थाहा हुन्छ त भने घुस खाना त्यहाँ जाने बित्तिकै केही थाहा हुन्न, सबै कर्मचारीले सिकाउनु त हो नि। परिरहेको रहेछ होइन। त्यही भएर म चाहिँ यहाँ हेर्न आएको। ए ल यार, भाइलाई कसले ठोक्दैछ, ल बिजोग भएछ यार। ल त्यही भने कहाँ मैले यहाँ भिडियो खिचिरहेको छु भाइ यार। त्यो भाइलाई चाहिँ यार उयो माइक्रोवालाले आएर ठोक्दैछ यार। हेत्तेरिका, त्यसरी त कहाँ भयो त, कति हो माइक्रो नम्बर, कहाँको माइक्रो? ए नारायण थानकै रहेछ त। यसलाई साइड लाएर गर्नुपर्छ भाइ यार। यहाँ क्यामेरा पनि छ भाइ, क्यामेरा पनि छ यो बाटोमा, टेन्सन लिनै पर्दैन केही पनि। ए ल
तपाईँले के रेड लाइटमा रोक्या हो?
हो हो, रेड लाइटमा रोकेको, पछाडिबाट ठोकिदियो।
साइडमा लानु।
ल भाइको चाहिँ ठोक्दैछ माइक्रोवालाले, माइक्रोवाला पनि ठिकै छ यसको। ल भाइको चाहिँ के भएछ भने यहाँ चाहिँ पछाडि जम्मै गएछ। इलेक्ट्रिक लाइसेन्स त छ नि, ए त पुलिस ट्राफिक आउँदैछ, त्यही भएर चाहिँ आफ्नो मिस्टेक हो होइन, हामीले गरिसक्यौँ भनेर थाहा छ, उहाँहरूले चाहिँ बनाइदिन्छु भन्नुभएको, यो ठुलो केसै भएन अब होइन त, कुरा मिलिहाल्यो सकिगयो नि होइन।
मलाई छ सबलाई
यो भाइको यो फुट्या रहेछ यताउति रहेछ, उहाँहरूले बनाइदिन्छु भन्नु भइहाल्यो, कुरा सकियो। ल अब के भएको छ भाइ, ल देखाउ ल भन।
चाकमा ठेल्यो ठाउँको ठाउँ झ्याप्पै हान्दिनँ मैले पनि झ्याप्पै हान्यो फेरि बगेर गएर भएन।
अरू के छ भाइ भन्नु के छ अरू?
बस्यो अब ठाउँको ठाउँ
भएन भएन त्यो त
पाइप बनाइदिएको बनाइदिएको
ठिक छ, ठिक छ, ल।
ल
कहाँ लानु पर्यो?
चक्रपथमा चाहिँ छ। ल चक्रपथमा छ। हो ल ल कुरा मिलिहाल्यो नि ल है। त्यही भने हामीले चाहिँ त्यो एक्सिडेन्ट अगाडि नै देखाएको थियौँ होइन। अब एक्सिडेन्ट देख्दा देख्दै अगाडि नै भयो, अहिले चाहिँ रेड लाइट बल्लाएर चाहिँ म कुदिहालेँ यार। अलि रन के भने म चाहिँ यसरी नै आएर ढ्वाङ्ग राङ्ग ठोकिदिएँ यार बिचरा भाइलाई। अनि मिस्टेक चाहिँ कस्तो भयो भने बिचरा त्यो भाइको नि गाडीवालाको पनि मिस्टेक होइन क्या, रेड लाइट झ्यापो बल्यो होइन, झ्यापो बल्यो कि अगाडि बाइकले ब्रेक हान्यो, बाइकले ब्रेक हान्दा हान्दै माइक्रोले ब्रेक हान्नै भ्याएन क्या, हान्दा हान्दै ठोकिया हो। अब एक्सिडेन्ट भन्ने चिज भइहाल्छ नि होइन, त्यही हो, दुईजना बिच कुरा मिल्यो, त्यही नै हो ठुलो कुरा। चाहिँ मलाई मेडिसिन लिँदाखेरि चाहिँ लगभग 300 रुपियाँ घाटा लाग्यो क्या, किनभने त्यो मनमा ल्याएको थिएँ जम्मा मैले अब लिएको मेडिसिनको होइन जम्मा 2700 पर्थ्यो होइन। अब यहाँ यतापट्टि बिल्डिङमा लिएको 3100 पऱ्यो, लगभग 400 रुपियाँ जस्तो चाहिँ घाटा लाग्यो मेडिसिन लिँदाखेरि होइन। सबै फेरि सबै औषध चाहिँ मनमा सस्तो हुन्छ भन्ने पनि छैन है, कतिपय औषध चाहिँ आफूले कम्पेयर गरेर हेर्नुपर्छ होइन। अब कुनै यतापट्टि सस्तो पर्छ होइन, यो बिल्डिङमा सस्तो पर्छ, कुनै मनमा सस्तो पर्छ, त्यो चाहिँ हामीले याद दिएर चाहिँ लिनुपर्ने हुन्छ। उर्मिलालाई चाहिँ आज चिया र बिस्कुट ल्याइदिएको छु है, केही खाँदैन, यो चिया बिस्कुट भने अलिकति खान्छ कि भनेर आज चाहिँ आफै खाँदैछ, अलिकति आफूले आफूलाई हेल्दी भएको जस्तो फिल भइरह भन्दै थियो। कस्तो अरे बुढी तँलाई अहिले
घर जाने हो म।
कस्तो रिलिफ भएको छ?
घर घर
चेस्ट भन न, चेस्ट के भएको छ अहिले?
गुड।
ठिक छ अहिले? अब यतिकै गुड भयो भने चाहिँ भरे ज्वरो आयो भने चाहिँ आएन भने चाहिँ घर पठाइन्छ हामीलाई। हाम्रो डायलिसिस चाहिँ हिजो हो होइन, फेरि यो छाप लाउनै बिर्सेछु क्या मैले हिजो, अब तनाव भइरहेको थियो नि त, कुद्या कुदै थिएँ नि त हस्पिटलमा होइन, त्यही भएर यो छाप लाउनु पर्ने हिजो लाउनु बिर्सेछ। सिस्टरले फोन गरे गरे हुनुहुँदैछ डायलिसिसमा है, डायलिसिसबाट, अनि त्यही भएर अब आज भयो नि छाप लाउनु जाँदैछु। अब यो धेरै मिस्टेक भयो भने चाहिँ कहिलेकाहीँ पैसा तिर्ने पनि हुनसक्छ अरे क्या होइन, यो त फ्रीको सुविधा हो नि त हाम्रो त, यो त होइन, के गर्नु बिर्सिन्छ के हुन्छ हुन्छ भने कहिलेकाहीँ त। के भयो होला, जहिले लाइन नै पर्ने क्या, अहिले गएको पनि पुरै लाइन रहेछ होइन, यस्तो होला क्या, होला क्या, जहिले जाँदा पनि लाइनमा परिदिनु भने के हुने के हुने मेरो त। म चाहिँ दिदीकोमा गएर खाना खाएँ होइन, त्यही भएर उर्मिला केही खान्छ कि भनेको खानै मान्दिनँ होइन। अनि त्यहाँ बाहिरबाट दुईवटा रोटी ल्याइदियो नि त, चियासित चोपेर भए नि खान्छु भन्नु भन्दै थियो, त्यही भएर दुईवटा रोटी भए पनि ल्याइदिन्छु, केही न केही त खानु पऱ्यो नि होइन, नत्र फेरि सुगर लो भएर तनाव हुन्छ, के गर्ने, बिरामी नै रोगै यस्तो खालको छ, के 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 प्रब्लम आउँछ होइन। सधैँ उर्मिलाले खाना खान्छ भनेर गफ हानिदिन्थेँ नि त दिदीलाई होइन, दिदीले जहिले थाहा पाउने क्या, खाना कसरी खान्छ त्यसले फाल्यो है आज नि भन्ने, आज नि खाएन है राम्रोसित है भन्ने क्या, कसरी थाहा भयो भनेर त दिदीले पनि भ्लग हेर्छ त्यो है साँच्ची त, अहिले फेरि याद आइरह्यो क्या, त्यही भएर पो थाहा पाएको रहेछ त तेरिका। उर्मिलाले केही खाएन भनेर अलिकति भए पनि जुस खान्छ भनेर यो ल्याइदिएको, उसलाई मनपर्छ नि त जुसहरू चाहिँ, यो क्यानबेरीको रहेछ होइन, तर यसले नि पोटासियम हाई गराउनु रहेछ क्या, त्यही भएर उसको मुटु भुलुक भुलुक गऱ्यो अरे भन्दैछ यहाँनिर है, भुलुक भुलुक गऱ्यो भने होइन। अब यति रोटी खाइदिएदेखि आनन्द हुन्थ्यो भनेको, जबरजस्ती नि खाएँ यति। के भरे बुढी
रेन दिदीले बनाएको जौलोको याद आयो क्या। रेन दिदी भइदिए भए जौलो बनाएर पठाइदिन्थेँ नि त।
मिठो जाउलो थुप्रो खाइसक्यो तैँले,
मिठो जौलो कति खायो दिनमै 3-4 चोटि खाएँ,
त्यही जाउलो आएर त तङ्ग्रे,
यत्तिको भएको।
त्यस्तो जाउलो कसैले पनि बनाउँदैन
मैले अहिलेसम्म दिदी सक्सेसले बनाएको थाहै छैन त्यस्तो जौलो।
है। अब बाफ लाएर ओरेर यताउति गरेर सुत्ने बेला भइसक्यो, लगभग अहिले चाहिँ 11 बजिसक्यो है बेलुकाको होइन। अब उर्मिलाको चाहिँ आज चाहिँ बाफाहरू बस्थे, कस्तो जिउ रन्किरहेको छ कि पुरै तातो भएर जिउ अझै।
मलाई ज्वरो
फेरि ज्वरो आउनु आँट्यो कि, ज्वरो कम भयो भने घर पठाउने भनेको झन् ज्वरो आएको आइछ है, यस्तै छ।
भन्दै तपाईँहरू पनि आफ्नो शरीरलाई सही समयमा चेकअप गर्नुहोला भन्दै भिडियो हेरिदिनु भयो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। नमस्ते, टेक केयर।
कोठाबाट छुट्टी आउने हो कि कोठाबाट छुट्टी आउने हो कि त्यहाँनिर आउने?
तिम्रो माया शीतल जुन झैँ बुढा, तिम्रो माया
अहिले किन ढिलो भयो अहिले पुरानो छ।
ए दिमागमा यस्तो अलिक बेसमा थिच्नु न। कस्तो दुखिरहेको दिमाग, तालु।
ठिकै छ यार, ठिकै भोलि बस्नुहुन्न, भोलि रोक्नुहुन्छ यार।
Ouch, ouch.
यसो घाममा कुद्नु कस्तो राम्रो पछि चाहिँ यसो।